तपाईँलाई म जय मसीह भन्न चाहन्छु। विगत 50 दिनसम्म हामीले बाइबलका कठिनाइहरूलाई सम्बोधन गरौँ। मलाई लाग्छ तपाईँहरू ती प्रश्नोत्तरबाट पक्कै पनि लाभान्वित हुनुभएको छ भन्ने आशा गर्दछु। आजबाट म तपाईँलाई नयाँ पाठमा लैजान चाहन्छु र आजको पाठ रहेको छ बाइबलको अद्वितीयता। यो भनेको संसारमा भएका सबै धर्मग्रन्थ पुस्तकहरूभन्दा बाइबल फरक छ भन्नु हो, बाइबल अतुलनीय छ भन्नु हो। बाइबल विविध क्षेत्रहरूमा अतुलनीय भएको हामी पाउँछौँ, अर्थात् अद्वितीय भएको पाउँछौँ। तीमध्येमा आज हामी एउटा पक्षलाई ध्यान दिनेछौँ र त्यो रहेको छ एकत्व। तपाईँ देख्नुहुन्छ आज हामी बाइबलको एकत्वलाई ध्यान दिनेछौँ। हामीलाई थाहा छ संसारमा विभिन्न धर्महरू छन् र तिनीहरूका आफ्नै धर्मग्रन्थ छन्। क्रिस्चियनहरूको धर्मशास्त्रलाई हामी बाइबल भनेर चिन्छौँ। संसारमा अर्को एउटा धर्म पनि छ जसको नाम हो इस्लाम। उनीहरूको धर्मशास्त्रलाई कुरान भनेर चिनिन्छ। हिन्दू धर्म ग्रन्थलाई हामी वेद भनेर भन्छौँ। वेदहरू चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र यो हिन्दू धर्म ग्रन्थ हो। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ त्रिपिटक, यो बौद्ध धर्मावलम्बीहरूको धर्म ग्रन्थको नाम हो। तीनवटा पिटकलाई त्रिपिटक भनेर भनिन्छ। सिखहरूको पनि आफ्नो धर्मग्रन्थ छ जसलाई गुरु ग्रन्थ साहिब भनेर चिनिन्छ। The Seven Valleys and the Four Valleys नाम गरेको यो पुस्तक चाहिँ बहाई धर्म ग्रन्थ हो। बहाई भनेको अर्को एउटा धर्म हो, उसको पनि आफ्नै खालको धर्मशास्त्र छ। जोरास्ट्र नाम गरेको अर्को एउटा धर्म पनि छ जसको धर्मशास्त्रको नाम हो अवेस्ता। यी सबै धर्मशास्त्रहरूको बीचमा बाइबल कसरी फरक छ, कसरी अतुलनीय छ भनेर हेर्नु नै आजको पाठको एउटा अंश रहेको छ। अद्वितीय शब्दको अर्थ हुन्छ अरू कुनै पनि यसको दाँजोमा नआउने। फेरि एकचोटि तपाईँले परिभाषालाई याद गर्नुहोला, अरू कुनै पनि यसको दाँजोमा नआउने। हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ, उचाइको दृष्टिकोणबाट सगरमाथा अद्वितीय छ भन्दा सगरमाथा जतिको अग्लो शिखर कुनै पनि छैन भन्ने अर्थ लाग्छ। बाइबल विभिन्न क्षेत्रमा अद्वितीय छ र हाम्रो यो श्रृङ्खलामा हामी बाइबलका सातवटा अद्वितीय पक्षलाई ध्यान दिनेछौँ र तीमध्येमा आज हामी एउटा पक्षलाई अध्ययन गर्न गइरहेका छौँ र त्यो हो बाइबलको एकत्व। बाइबलको एकत्व भनेको के हो, हामी सरस्वती आज सम्बोधन गर्नेछौँ। हामीले के बुझ्न आवश्यक छ भने बाइबल एउटा धर्मशास्त्रको नाम हो जहाँ हामी पुरानो र नयाँ करार पाउँछौँ। पुरानो करारमा 39वटा पुस्तक र नयाँ करारमा 27वटा पुस्तक हामी पाउँछौँ र यी 66वटा पुस्तकलाई लेख्नको लागि झन्डै 1500 वर्षको अवधि लागि थियो। अर्थात् बाइबलको पहिलो पुस्तक लेख्न थालेदेखि यसको अन्तिम पुस्तक नलेखिएसम्म जम्मा जम्मी अवधि भनेको झन्डै 1500 वर्षको अवधि थियो। बाइबलको पहिलो पुस्तक परम्परागत दृष्टिकोणबाट हेर्ने हो भने 1400 ख्रिस्टपूर्वतिर लेखिएको थियो। यो भनेको आजभन्दा झन्डै 3400 वर्ष अगाडिको कुरो हो र यसको अन्तिम पुस्तक यूहन्नाको पुस्तक हो र यसलाई करिब ख्रिस्टाब्द 90तिर लेखिएको थियो। यसरी हामी यो दुई बीचको अवधि अन्तराल समय अवधिलाई मापन गर्ने हो भने करिब 1500 वर्षको अवधि आउँछ। यति मात्र होइन, बाइबललाई 40 भन्दा बढी मानवीय लेखकद्वारा लेखिएको थियो अनि ती लेखकहरू विविध पृष्ठभूमिका थिए, विविध भूगोलमा बाँचेका थिए। जस्तै हामी एकजना लेखक पाउँछौँ जसको नाम हो मोसा। मोसाले बाइबलका अघिल्ला 5वटा पुस्तक लेखे जसलाई हामी पञ्चग्रन्थ भनेर चिन्छौँ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। मोसा प्रतिष्ठित मिश्री केन्द्रमा शिक्षा प्राप्त राजनीतिज्ञ मात्रै थिएनन्, तिनी न्यायकर्ता, शिक्षक र उत्कृष्ट व्यवस्थापक पनि थिए। बाइबलका अर्का लेखक हुन् यहोशू, जो तालिम प्राप्त सेनापति थिए।
शमूएल पनि बाइबलका लेखक हुन् जो पुजारी, अगमवक्ता साथै न्यायकर्ता थिए। दाउद अर्का परिचित लेखक हुन् बाइबलमा। उनले भजनसङ्ग्रहका झन्डै आधा जति भजन लेखे। उनी पहिले गोठाला थिए, तर परमेश्वरको बोलावट पाइसकेपछि महान राजा बने, कवि बने, सङ्गीतकार बने, योद्धा बने। उनका कतिपय कैयौँ भजनहरू आज पनि हामी मण्डलीहरूमा स्तुति प्रशंसाभन्दा अगाडि पढ्ने गर्छौँ, जसले हामीलाई अहिले पनि प्रेरणा दिने काम गर्छ। बाइबलका अन्य लेखकहरूमा हामी दानियललाई चिन्छौँ। दानियल बन्दी बनाएर बेबिलोनमा लगिएका एकजना बन्दी थिए, तर उनी एउटा उच्च दर्जाका कूटनीतिज्ञ हुन पुगे। आमोस अर्का एकजना लेखक हुन् जो गोठाला थिए। नयाँ करारमा हामी लुकालाई लेखकको रूपमा पाउँछौँ जो वैद्य थिए। अर्का लेखक हुन् पत्रुस, जसले दुईवटा पत्र लेखेका छन्। उनी मछुवा थिए र येशू ख्रीष्टको बोलावट पाएसँगै उनी येशू ख्रीष्टका प्रेरित बने। मत्ती अर्का लेखक हुन् जसले महसुल उठाउने काम गर्थे। येशूले उनलाई डाक्नुभयो र उनी पनि प्रेरित बने र हामीलाई थाहा छ उनको सुसमाचार हामी नयाँ करारमा पढ्न पाउँछौँ। पावल अर्का एकजना परिचित लेखक हुन् जसले 13वटा पत्र नयाँ करारमा लेखेका छन्। उनी यहुदी रब्बी थिए। मर्कुस व्यक्तिगत सहयोगी साथै सचिव। यस्ता कैयौँ लेखकहरू हामी बाइबलमा पाउँछौँ जो विविध पृष्ठभूमिबाट आएका छन्, जसका पेसाहरू फरक फरक थिए। यति मात्र होइन, हामी बाइबलमा अरू विविधता पनि पाउँछौँ। बाइबलमा लेखकहरूको विविधता मात्र नभएर बाइबललाई विभिन्न ठाउँमा पनि लेखिएको छ। बाइबलका कतिपय अंशहरू उजाड स्थानमा लेखियो, जस्तै मोसाले उजाड स्थानमा लेखे, यर्मियाले काल कोठरीमा अर्थात् अन्डरग्राउन्डमा रहेर लेखे, दानियलले दरबारमा लेखे, पावलले झ्यालखानामा लेखे, लुकाले यात्रा गर्दा गर्दै लेखेका छन्, युहन्नाले पत्मोस टापुमा। यसरी लेखकहरूले विभिन्न ठाउँमा रहेर बाइबलको वचनहरूलाई चाहिँ अभिलिखित गरेको हामी पाउँछौँ। बाइबलले सुरुमा तीनवटा भाषामा लेखिएको थियो। ती तीनवटा भाषा हुन् हिब्रू, आरामेक र ग्रिक। पुरानो करारको अधिकांश भाग हिब्रू भाषामा लेखियो भने केही अंश आरामेक भाषामा लेखियो। नयाँ करारलाई ग्रिक भाषामा लेखिएको थियो। सुरुमा बाइबललाई तीनवटा महादेशमा लेखियो। बाइबलका कतिपय अंश एसियामा लेखियो, कतिपय युरोपमा त कतिपय अफ्रिकामा लेखियो। सो हामी बाइबलमा धेरै विविधताहरू पाउँछौँ। अर्को एउटा अनौठो पक्ष के हो भने बाइबल धार्मिक ग्रन्थ मात्र नभएर एउटा साहित्यिक ग्रन्थ पनि हो। साहित्यको दृष्टिकोणबाट बाइबललाई हामीले अनमोल कृति मान्नुपर्ने हुन्छ, किनकि बाइबलमा हामी विविध साहित्यिक शैली पाउँछौँ। तीमध्येमा केही यहाँ यस प्रकार रहेका छन्, जस्तै हामी बाइबलमा कथा पाउँछौँ। उत्पत्तिका कतिपय अंश एस्तरको पुस्तक कथाको शैलीमा लेखिएको छ। बाइबलमा हामी इतिहास पाउँछौँ। इतिहासका पुस्तकहरू, राजाका पुस्तकहरू, शमूएलका पुस्तकहरू, यहूदीहरूको इतिहासहरू। बाइबलमा हामी कविता पाउँछौँ, गीत पाउँछौँ, जस्तै भजन सङ्ग्रहलाई हामी देख्न सक्छौँ। बाइबलमा हामी रोमान्स पनि पाउँछौँ, जस्तै हामी श्रेष्ठ बुद्धलाई लिन सक्छौँ। अनि हामी बाइबलमा उपदेशात्मक पुस्तक पाउँछौँ, हितोपदेशको ज्वलन्त उदाहरण हो। व्यक्तिगत चिठीहरू पनि पाउँछौँ। पावलका पत्रहरू त्यसका उदाहरणहरू हुन्। पावलले झ्यालखानाबाट चाहिँ एफिसीहरूलाई लेखेका छन्, त्यसपछि फिलिपीहरूलाई लेखेका छन्। भलै यिनलाई हामी बन्दी पत्रहरू भनेर चिन्छौँ, तर व्यक्तिगत पत्रहरूको रूपमा हामी तिमोथीलाई लेखेका पत्रहरू, तीतसलाई लेखिएको पत्रलाई हामी चाहिँ चिन्न सक्छौँ। विविध साहित्यिक शैली हामी बाइबलमा पाउँछौँ। यसबाहेक हामी बाइबलमा संस्मरण पाउँछौँ, जस्तै प्रेरितको पुस्तक एक प्रकारको संस्मरणै हो। जीवनी पाउँछौँ, लुकाको सुसमाचार यसको उदाहरण हो। आत्मकथा, व्यवस्था हामी पाउँछौँ, अगमबाणी पाउँछौँ, जस्तै यशैया, यर्मिया, दानियल, प्रकाश जस्ता पुस्तकहरूलाई हामी अगमबाणीय पुस्तक भनेर चिन्न सक्छौँ। बाइबलमा हामी दृष्टान्त, रूपकहरू पाउँछौँ। सुसमाचारहरूमा यी साहित्यिक शैलीहरू यत्र त्यत्र छरिएर रहेका छन्। सो बाइबल एउटा यस्तो खालको कृति हो जहाँ विविध साहित्यिक शैलीहरू हामी पाउन सक्छौँ। त्यसैले बाइबल धार्मिक ग्रन्थ मात्र नभएर साहित्यिक ग्रन्थ पनि हो। बाइबलको एउटा अनौठो पक्ष के पनि हो भने यसले सयौँ विषयबारे सम्बोधन गरेको छ। बाइबलमा हामी सयौँ विषय पाउँछौँ। तीमध्ये केही विषयहरू यसरी भन्न सकिन्छ। बाइबलमा हामी परमेश्वरको बारेमा पाउँछौँ, पापको विषयमा पाउँछौँ, मानिसको विषयमा पाउँछौँ, परिवारको विषयमा पाउँछौँ। यसले विवाहको बारेमा सम्बोधन गरेको छ, जीवनको बारेमा सम्बोधन गरेको छ, पारपक्षको बारेमा सम्बोधन गरेको छ, अन्य विविध विषयहरू, सयौँ विषयहरू बाइबलमा उल्लेख भएका छन्। बाइबलमा यति धेरै विविधता भए तापनि उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म एउटै कथा पाइन्छ र त्यो कथा हो मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना।
एकचोटि बाइबलको मुख्य विषयवस्तु मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना। हामी यो कथा बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म पाउँछौँ। प्रश्न यो हो, किन यस्तो हुन आयो? किन यस्तो हुन आयो? ती विविध पृष्ठभूमिमा रहेर लेखेका लेखकहरूले विविध साहित्यिक शैलीहरू प्रयोग गरे। कतिपय अवस्थामा तिनीहरूले एकअर्कालाई चिन्दैन थिए, तरै पनि उनीहरूले लेखेका लेखहरू, उनीहरूले लेखेका वचनहरू किन एकअर्कामा बाजिएन? किन त्यो मेल हुन आयो? यदि बाइबलका लेखकहरू आज तपाईँ र मेरो बीचमा बाँचेका थिए भने र हामीले यही प्रश्न उनीहरूलाई गर्ने हो भने सायद उनीहरूको उत्तर यस्तो हुने थियो, किनकि हामीले परमेश्वरको प्रेरणा पाएर लेखेका थियौँ। एकत्व अति नै विशिष्ट पक्ष हो। तसर्थ एकत्वमा बाइबल अद्वितीय छ।